नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईहरु सबैलाई हाम्रो यस युट्युब च्यानल लिटिल बिट ट्यालेन्टमा म सुभाष लामाको तर्फबाट। साथीहरु, मेरो अलि अगाडिको भिडियोमा तपाईलाई मैले सब कम्प्युटर अपरेटरमा लाेकसेवा आयोगले तयार पारेको सिलेबसको बारेमा केही जानकारी गराएको थियो र त्यही जानकारीलाई र त्यही भिडियो सिरिजलाई निरन्तरता स्वरूप फेरि पनि तपाईहरूलाई लाेकसेवा आयोगले लिने सब कम्प्युटर अपरेटरसँग सम्बन्धित विभिन्न खालको क्वेसनहरूसँग सम्बन्धित अथवा लाेकसेवा आयोगले कस्तो खालको प्रश्नहरू सोध्छ, ती प्रश्नहरूलाई कसरी समाधान गर्ने, ती कुराहरूसँग सम्बन्धित र ती फर्म्याटसँग सम्बन्धित तपाईलाई केही जानकारीमूलक भिडियो ल्याएको छु। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र भिडियो मन परेको छ भने प्लिज लाइक गरिदिनु होला र कुनै पनि किसिमको सल्लाह सुझाव तथा जिज्ञासाहरू छ भने प्लिज कमेन्ट गरिदिनु होला र यस्तै खालको भिडियोहरू, यसैको सिरिजको निरन्तरताको भिडियोहरू तपाईहरू चाहनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकनलाई थिच्न नबिर्सिनु होला। ढिला नगरी आजको भिडियो सुरु गरौँ है त।
हजुर, मेरो अगाडिको भिडियोमा मैले तपाईलाई सब कम्प्युटर अपरेटरको सिलेबसहरूसँग सम्बन्धित केही जानकारीमूलक कुराहरू गरेको थियो। साथीहरू, मैले तपाईलाई यो अगाडिको भिडियोमा एउटा सानो गल्तीवश एउटा सानो कुरा चाहिँ गराएछु, त्यसको लागि म क्षमा चाहन्छु। आत्तिहाल्नुपर्ने ठुलो गल्ती त होइन, तैपनि मैले त्यो अगाडिको भिडियोमा चाहिँ जुन सिलेबस मैले डाउनलोड गरेर राखेको थियो त्यो सिलेबस चाहिँ मैले लाेकसेवा आयोगको वेबसाइटबाट नै डाउनलोड गरेको थियो, तर पनि त्यो सिलेबस पुरानो सिलेबस परेछ। तसर्थ पुरानो र नयाँ सिलेबसमा करिबन करिबन सबै कन्टेन्टहरू एउटै छ, एउटै तरिकाले मैले त्यो सिलेबसमा जस्तो भनेको थिएँ त्यस्तै छ। तर स्थानीय तह अन्तर्गतको सिलेबसमा चाहिँ यहाँनिर अन्तिममा लेजिस्लेसन एन्ड IT in Nepal भनेको छ। यो नेपालमा इन्फर्मेसन टेक्नोलोजी र इन्फर्मेसन टेक्नोलोजीसँग सम्बन्धित केही कानुन, केही नियमहरू भनिरहेको छ यसले। अर्थात् यो लेजिस्लेसन एन्ड IT in Nepal यो लास्टको एउटा टपिक चाहिँ नयाँ सिलेबसमा थपिएको छ। त्यही कारणले त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था चाहिँ छैन। साथीहरू, मैले अगाडिको भिडियोमा त्यो कुरा भिडियो बनाइसकेपछि राम्ररी चेक गरेर हेर्दाखेरि थाहा पाएको हुनाले मैले मेरो त्यो भिडियोको कमेन्टमा कमेन्ट पिन गरेर मैले सबैभन्दा अगाडि कमेन्ट त्यही बेलामा पनि राखेको थियो। कतिपय साथीहरूले थाहा पाउनुभयो पनि होला र केही थाहा नपाएका एक दुईजना साथीले कमेन्ट गरिराख्नु भएको थियो सिलेबस मिलेन भन्ने टाइपले। सो मैले ती साथीहरूलाई पनि जानकारी दिइसकेको छु। तपाईँहरू एउटा कुरा चाहिँ के हुन्छ नि, सिलेबस त्यो पुरानो थियो तर एउटा मात्रै टपिक छुटेको थियो त्यसमा चाहिँ, अर्थात् पुरानोमा एउटा थिएन। प्रेजेन्टेसन सिस्टम र लेजिस्लेसन एन्ड IT in Nepal भन्ने यो दुईटा च्याप्टरबाट चाहिँ एकैचोटि तपाईँलाई चारवटा क्वेसन सोधिनेछ भनिरहेको छ यसले। सो निकै नै सजिलो छ साथीहरू यो कुराहरू पनि, र धेरै ठुलो गल्ती पनि भएको होइन, तैपनि म तपाईँहरू सामु क्षमा चाहन्छु। मैले यो जानी जानी, मेरो यो जानी जानी भएको चाहिँ होइन, मैले भुलवश त्योबाट डाउनलोड गरेको छु है त। सो मैले यो सानो जानकारी तपाईँलाई गराएँ। आज मैले तपाईँहरूलाई वर्ड प्रोसेसिङसँग सम्बन्धित केही जानकारीहरू दिन खोज्दैछु। सो वर्ड प्रोसेसिङबाट टोटल 14वटा क्वेसन सोधिनेछ र निकै नै सजिलो छ। वर्ड प्रोसेसिङ अलि तल यसको कन्टेन्टहरू हेरौँ। वर्ड प्रोसेसिङमा तपाईँले concept of word processing, types of word processing, हेर्नुहोस् त इन्ट्रोडक्सन टु वर्ड प्रोसेसिङ भन्ने यी कुराहरू र केही यी तल दिएका यी अप्सनहरू जान्नुपर्ने हुँदछ, जुनबाट वर्ड प्रोसेसिङ दिएको छ। यो वर्ड प्रोसेसिङबाट टोटल 14वटा क्वेसनहरू तपाईँलाई सोधिनेछ, जुन चाहिँ तपाईँले एउटा परीक्षा पास गर्नुको लागि करिबन करिबन एकदमै महत्त्वपूर्ण मध्ये एउटा पर्दछ, एकदमै महत्त्वपूर्ण मध्ये एउटा पर्दछ। तपाईँले यदि वर्ड प्रोसेसिङमा यहाँ भनिएका, यहाँ दिएका यी कन्टेन्टहरू भित्रबाट करिबन सबै कुराहरू आउने भयो भने तपाईँलाई करिबन करिबन प्रथम चरण पास गर्नको लागि चाहिँ गाह्रो हुने छैन। निकै नै सजिलो अप्सनहरू नै छ। सो हामी वर्ड प्रोसेसिङ सुरु गरौँ है त। सो वर्ड प्रोसेसिङको यहाँनिर देखिरहेको छ तपाईँले टाइप्स अफ वर्ड प्रोसेसिङ, अर्थात् वर्ड प्रोसेसिङ भनेको वर्ड प्रोसेसिङ एक किसिमको प्याकेज हो साथीहरू। अर्थात् माइक्रोसफ्ट अफिस वर्ड तपाईँले सुन्नुभएको होला, वर्ड प्याड सुन्नुभयो होला, वर्ड प्रो सुन्नुभयो होला, word perfect, word star, word expert, Lotus note आदि इत्यादि आदि इत्यादि। हेर्नुहोस् त, इटिसी भनौँ यसलाई, इटिसी, किनभने वर्ड प्रोसेसिङसँग सम्बन्धित थुप्रै खालको सफ्टवेयरहरू तपाईँले देख्न सक्नुहुनेछ। सो वर्ड प्रोसेसिङ एक किसिमको प्याकेज सफ्टवेयर हो।
तपाईले स्कुल लेभलमा पढ्नुभएको छ, कलेज लेभलमा पनि यदि कम्प्युटर साइन्स लिएर पढ्नुभएको छ भने तपाईले सुन्नुभएकै होला, वर्ड प्रोसेसिङ एउटा प्याकेज सफ्टवेयर हो, जुन प्याकेज सफ्टवेयर अन्तर्गत चाहिँ धेरै धेरै सफ्टवेयरहरू तपाईले देख्न सक्नुहुनेछ। वेल, वर्ड प्रोसेसिङ मध्ये तपाईले यहाँनिर एमएस वर्ड एकदमै महत्त्वपूर्ण तरिकाले पढ्नुपर्ने हुन्छ र यो तल दिएका चाहिँ यसका प्रकारहरू मात्रै हो, यसका तपाईले नामहरू चाहिँ आउनु पर्यो भने तपाईलाई मेन चलाउन अर्थात् मेन फङ्सनहरू सबै चलाउनको लागि चाहिँ एमएस वर्ड नै चाहिन्छ है त। एमएस वर्ड नै सबैभन्दा महत्त्वपूर्ण वर्ड प्रोसेसिङको एउटा मेम्बर हो। वेल, यही एमएस वर्डसँग सम्बन्धित कुरा अब हामी केही समय गर्नेछौँ। सो माइक्रोसफ्ट अफिस वर्ड, जसलाई चाहिँ हामी वर्ड प्रोसेसर भनेर पनि चिन्छौँ है त। माइक्रोसफ्ट अफिस वर्ड जसलाई हामी वर्ड प्रोसेसर भनेर चिनिरहेका छौँ, किनभने माइक्रोसफ्ट अफिस वर्ड पनि वर्ड प्रोसेसरको एउटा टाइप्समध्ये एउटा हो। माइक्रोसफ्ट अफिस वर्ड यहाँनिर भनिएको छ, word processor is application software that helps for writing, editing, formatting a document. Moreover, it also helps for designing and presenting the document in attractive format. एकदमै सजिलोसँग तपाईलाई भनिएको छ, तपाईलाई डेफिनेसनमा करिबन करिबन यी कुराहरू चाहिँ आउनु पर्दछ है त। यी कुराहरू त तपाईलाई मल्टिपल चोइस क्वेसनमा सोधिने हो, यसरी डेफिनेसन लेखेर तपाईलाई पुरै थ्योरी त लेखिराख्नु परेन, तर पनि तपाईले यी कुराहरू चाहिँ याद गरेर राख्नु पर्दछ है त। माइक्रोसफ्ट अफिस वर्ड अर्थात् वर्ड प्रोसेसिङ एक किसिमको एप्लिकेसन सफ्टवेयर हो that helps for writing, editing, formatting a document. कुनै पनि किसिमको डकुमेन्टहरू बनाउनको लागि, डकुमेन्ट एडिट गर्नको लागि, डकुमेन्टलाई फर्मेटिङ गर्नको लागि अथवा डकुमेन्टहरू लेख्नको लागि, तयार गर्नको लागि चाहिँ माइक्रोसफ्ट अफिस वर्डको प्रयोग गरिन्छ, जुन चाहिँ एउटा एप्लिकेसन सफ्टवेयर हो भनेर यसले भनिरहेछ। Moreover, it also help for designing and presenting the document in attractive format. तपाईँले एकदमै आकर्षक फर्मेटमा चाहिँ आफ्नो डकुमेन्टलाई बनाउन सक्नुहुन्छ, डिजाइन गर्न सक्नुहुन्छ र त्यो डकुमेन्टलाई प्रेजेन्टेसन गर्न सक्नुहुनेछ भनिरहेछ यसले। We can insert picture, table, shapes, graph, objects, etc. अर्थात् माइक्रोसफ्ट अफिस वर्डमा चाहिँ हामीले विभिन्न खालको चित्रहरू राख्न सक्नुहुनेछ, टेबलहरू राख्न सक्नुहुन्छ, सेप्सहरू राख्न सक्नुहुन्छ, ग्राफ्सहरू, अब्जेक्टहरू राख्न सक्नुहुनेछ है भनिरहेछ यसले। It also provide the features like labels, mailings, grammar, spelling check, modals, micro equation and mail merge. हेर्नुहोस् त, निकै नै सजिलोसँग यहाँ बनेको छ। यसले तपाईलाई अन्य फिचर्सहरू अर्थात् लेबल्सहरू, मेलिङ्सहरू, ग्रामर, स्पेलिङ चेकहरू गरिदिन्छ, यी सबै कामहरू तपाईलाई गरिदिन्छ भनिरहेको छ यसले है त। Microsoft MS Word is the most popular word processor developed by Microsoft company. यो भयो एकदमै छोटो जानकारी। तपाईले यो बाहेक एक्स्ट्रा जानकारीहरू मेरो भिडियोहरू तपाईले हेर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईसँग इन्टरनेट छ र इन्टरनेटबाट पक्कै पनि तपाईसँग इन्टरनेट छँदैछ र तपाईले इन्टरनेटमा अर्थात् तपाईले गुगलमा गएर माइक्रोसफ्ट अफिस वर्डको एक्स्ट्रा डिटेल कुराहरू हेर्न सक्नुहुनेछ र यो नोटहरू यदि तपाईलाई चाहिन्छ भने तपाईले कमेन्ट गर्न सक्नुहुनेछ र कमेन्ट गरेर मलाई माग्नुहोला, म तपाईलाई यो नोट अवश्य प्रोभाइड गर्नेछु है साथीहरू। वेल, वर्ड प्रोसेसिङको अर्थात् माइक्रोसफ्ट अफिस वर्डको केही छोटकरी डेफिनेसन पछि हामी अलिकति जान्छौँ तल एप्लिकेसन फाइल नेम अर्थात् माइक्रोसफ्ट अफिस वर्ड भनेको एउटा एप्लिकेसन सफ्टवेयर हो। हेर्नुहोस् है साथीहरू, एप्लिकेसन सफ्टवेयर हो। हामी सबैलाई थाहा छ application which run under the any system software. यो कुरा तपाईँले स्कुल लेभलमा पढ्नुभएको होला अथवा तपाईँले कलेज लेभलमा पनि पढ्नुभएको होला यदि कम्प्युटर साइन्स पढ्नुभएको छ भने, प्लस तपाईँले कुनै पनि इन्स्टिट्युटहरूमा कम्प्युटर ट्रेनिङ लिनुभएको छ भने त्यस्तो खालको ट्रेनिङहरूमा पनि तपाईँले बुझ्नुभएकै होला। माइक्रोसफ्ट अफिस वर्ड एक किसिमको एप्लिकेसन सफ्टवेयर हो, जुन एप्लिकेसन सफ्टवेयरको भाषामा त्यसलाई चाहिँ हामी विनवर्ड भन्नेछौँ है त। अर्थात् हामीले एउटा कुरा थाहा पायौँ, माइक्रोसफ्ट अफिस वर्डलाई विनवर्ड भन्दो रहेछ, वर्ड प्रोसेसर पनि भन्दो रहेछ है त। एकदमै सजिलो छ। माइक्रोसफ्ट अफिस वर्डलाई एप्लिकेसन फाइल नेमको आधारमा के भनेर चिनिन्छ भन्ने खालको क्वेसन आउँछ त्यहाँनिर तपाईँलाई। त्यस्तो बेलामा तपाईँले विनवर्ड भनेर सम्झिनु पर्यो है त। यो तपाईँलाई मल्टिपल चोइस क्वेसनमा एकदमै दिन सक्छ, यो एकदमै महत्त्वपूर्ण मध्ये एउटा। र यसको एक्सटेन्सन फाइल नेम तपाईँले देखिरहनु भएको छ। एक्सटेन्सन फाइल नेम तपाईँले .doc or docx भनेर यहाँ देखिरहनु भएको छ। यो .doc चाहिँ तपाईँको 2003 को लागि भयो, .docx चाहिँ तपाईँको 2007 को लागि भयो है। यो 2003 र 2007 भन्ने चाहिँ माइक्रोसफ्ट अफिस वर्डको भर्जनहरू है त। सो कम्प्युटरमा कुनै पनि फाइलहरू चिन्नको लागि विशेष किसिमको नाम दिइएको हुन्छ, अर्थात् यो फाइल कुन टाइप्सको, कुन क्याटेगोरीको अथवा यो फाइल चाहिँ कुन सफ्टवेयरद्वारा बनाइएको हो भन्ने कुरा चिनाउने काम चाहिँ एक्सटेन्सनले गर्दछ। हामी यहाँनिर देख्नेछौँ, जस्तै म माई कम्प्युटरमा गएँ, माई कम्प्युटरमा गएर जस्तै ल हेर्नुहोस् त, माई कम्प्युटरमा डी ड्राइभमा गएर क्लिक गरेँ र यहाँ माथि सर्च बक्समा यदि तपाईँले .xsl तपाईँले यदि .xsl type गर्नुभयो भने मेरो यो कम्प्युटरमा भएको एक्सेल हेर्नुहोस् त, एक्सेलमा बनाएका ती सम्पूर्ण फाइलहरू यहाँनिर देख्नुहुनेछ। सो यहाँनिर गएर तपाईँले यदि .docx अथवा .ppt आदि इत्यादि गर्नुभयो भने तपाईँले त्यही सफ्टवेयरले बनाएको फाइलहरू मात्रै त्यहाँनिर देख्न सक्नुहुनेछ।
त्यसपछि तल आएको छ रिटर्न ल्याङ्ग्वेज, अर्थात् माइक्रोसफ्ट अफिस वर्ड डिजाइन गर्नको लागि कुन ल्याङ्ग्वेज सफ्टवेयर प्रयोग गरेको छ होला त्यो चाहिँ तपाईँले थाहा पाउनु पर्ने हुन्छ। माइक्रोसफ्ट अफिस वर्डमा चाहिँ C++ language प्रयोग गरेको छ, जसलाई चाहिँ हामी कम्पाइलर भनेर पनि चिन्ने गर्दछौँ। अर्थात् सी कम्पाइलरभित्र चाहिँ C++, C होइन, त्यसपछि आएर जाभा भनेर तपाईँले थुप्रै खालको कुराहरू पढ्न सक्नुहुनेछ कम्पाइलरभित्र। तर एक्चुअली यसको नाम चाहिँ C++ हुन्छ है त, किनभने कम्पाइलर भने चाहिँ मेन नाम भयो भने C++ चाहिँ त्यो भित्रको क्याटेगोरी भयो। माइक्रोसफ्ट अफिस वर्ड कुन भाषामा लेखिएको छ अथवा कुन ल्याङ्ग्वेज प्रोसेसर सफ्टवेयरमा लेखिएको छ भनेर क्वेसन आउन सक्छ। त्यो अवस्थामा तपाईँले C++ भन्नु पर्यो है त। अब त्यसपछि आएर तल वर्ड प्रोसेसरका केही विशेषताहरू छन्, यी विशेषताहरू पनि तपाईँलाई मल्टिपल चोइस क्वेसनमा सोधिन सक्छ। यो मध्ये तल दिएका मध्ये कुन चाहिँ एमएस वर्डको विशेषता हो भनेर सोधिन सक्छ। सो यो विशेषताहरू पढिदिनु होला र यो विशेषताहरूबाट पनि तपाईँले यो माथिको डेफिनेसन यसरी सट्ट कण्ठ गर्न अप्ठ्यारो लागिरहेको छ केही हो भने यी विशेषताहरूलाई पनि तपाईँले डेफिनेसनको रूपमा कन्भर्ट गर्न सक्नुहुनेछ। म त मेरो विद्यार्थीहरूलाई के भन्छु भने जहिले पनि कुनै पनि लङ लङ अथवा कुनै प्याराग्राफहरू सम्झाउनु पर्यो भने ती प्याराग्राफहरूलाई चाहिँ बुलेटमा लेखिदिनु होला र बुलेटमा लेखेर अनि त्यसलाई सर याद गर्नुहोला र एक्जाममा लेख्दाखेरि सट्ट त्यो बुलेटलाई अर्थात् तपाईँले याद गर्नुभएको पुरै बुलेटलाई चाहिँ तपाईँले प्याराग्राफमा कन्भर्ट गरिदिनु होला। यसो गर्नाले तपाईँले पढ्न चाहेको कुराहरू सट्ट याद पनि हुने र एक्जाममा लेख्नको लागि सजिलो पनि हुने भन्ने गर्छु है त। सो यो मैले सुझाव दिएँ तपाईँलाई भने। यहाँ दिएका फिचर्स अफ वर्ड प्रोसेसिङ हेर्नुहोस् त। त्यसपछि आएर application of word processor, Microsoft Office वर्डले चाहिँ कस्तो काम गर्छ, यसको एप्लिकेसनहरू के के हो भनेर चाहिँ यसले यो पढ्नु होला। सो त्यसपछि तल आयो माइक्रोसफ्ट अफिस वर्डका केही लिमिटेसन भनेको छ यसमा चाहिँ। अब यसले चाहिँ अब केही हद हुन्छ यसका चाहिँ हैन, अथवा कतिसम्म गर्न सक्ने हो र न्यूनतम कति हो, म्याक्सिमम कति हो भन्ने कुरा हुन्छ। यी कुरा चाहिँ तपाईँलाई एकदमै जानकारी हुनु जरुरी छ। सो माइक्रोसफ्ट अफिस वर्डमा चाहिँ तपाईँले म्याक्सिममभन्दा म्याक्सिमम 500% जुम गर्न सक्नुहुनेछ। हेर्नुहोस् है, यहाँ साइडमा देखिरहनु भएको छ तलपट्टि यहाँनिर प्लसमा गएर क्लिक क्लिक गरौँ अथवा यहाँ भएको स्लाइडलाई सिधै तानिदिउँ। तपाईँको यहाँ टोटल कति देखिरहेको छ, 500, टोटल 500% जुम गर्न सक्छौँ भने यसलाई जुम आउट अथवा यसलाई सानो गर्नको लागि चाहिँ हामी टोटल 10% देख्छौँ। यी अब म्याक्सिमम जुम कति 500 अनि मिनिमम जुम 10% भनेर तपाईँले बुझ्नुभयो। एकदमै सजिलो छ, जुन चाहिँ तपाईँलाई मल्टिपल चोइस क्वेसनमा फेरि पनि मैले भने आउन सक्छ, एकदमै प्रबल सम्भावना मध्ये एउटा है त यो। त्यसपछि तपाईँले माइक्रोसफ्ट अफिस वर्डमा कुनै पनि फन्ट टाइप गर्दाखेरि ती फन्टको म्याक्सिमम साइज चाहिँ 1638 बनाउन सक्नुहुनेछ। 1638 छ, 1638 को टोटल फन्ट साइज तपाईँले म्याक्सिमम फन्ट साइज बनाउन सक्नुहुनेछ भने ल तपाईँले मिनिमममा चाहिँ एकको फन्ट साइज गराउन सक्नुहुनेछ। जसको लागि चाहिँ मैले यहाँ उदाहरणको लागि लिएँ। ल मानौँ मैले यहाँनिर ए लेखेँ यसलाई र यो एलाई सट्ट सेलेक्ट गरेर हामी होम मेनुमा जान्छौँ। होम मेनुमा गएर यहाँनिर कति 1600 ल यति गरेँ र ओके गरेँ। ल हेर्नुहोस् त निकै ठुलो भएको छ, यति छोपिरहेको छ, निकै नै ठुलो भएको छ यो। सो म्याक्सिमम एउटा फन्टको साइज चाहिँ तपाईँले 1638 सम्म गर्न सक्नुहुनेछ भने मिनिमम यो फन्ट साइजलाई 1 सम्म गर्न सक्नुहुनेछ। निकै नै सानो, एकदमै लामखुट्टे झिँगा भुसुना भन्दा पनि सानो देखिरहेको छ, यसरी गर्न सक्नुहुनेछ। सो यसलाई म 14 जति राखिदिउँ। ल यसरी हाम्रो यो फन्टको साइजहरू म्याक्सिमम कति र मिनिमम कति गर्ने भन्ने कुरा चाहिँ यहाँ देखाइयो है त मैले। सो त्यसपछि यहाँनिर भएको कुरामा एउटामा फेरि के कन्फ्युजन, यस्तो खालको क्वेसनमा चाहिँ एउटा कन्फ्युजनको के पारिदिन्छ भने तपाईँले म्याक्सिमम र मिनिमम फन्ट साइज भनेर सोधिदिन्छ, तर ड्रप बक्सभित्र कति हुन्छ भनेर सोधिदिन सक्छ क्या।
ड्रप बक्सभित्र एमएस वर्डमा भएको टेक्स्टको अर्थात् फन्टको म्याक्सिमम साइज कति भनिदिन्छ। ड्रप बक्स भनेको माथि यहाँनिर देखिरहनु भएको छ, यहाँ फन्टको साइज छ 14। यसको ड्रप बक्स अर्थात् यो देखिरहेको डाउन एरो र माइक्रोसफ्ट अफिस वर्डमा अब तपाईँले सामान्य तरिकाले के बुझ्नुहोस् भने जुन जुन अप्सनको तलपट्टि डाउन एरो छ नि, हो डाउन एरोको अर्थ यो भित्र एक्स्ट्रा कुराहरू, यो भित्र नयाँ कुराहरू छ है, यो अगाडि देखाइएको बापत भनिरहेको छ, देखाइएको बाहेक अरू अप्सन पनि छ है यहाँ भनिरहेको छ यसले। सो यसमा डाउन एरोमा गयो, डाउन एरोमा गएर क्लिक गर्दाखेरि यहाँनिर याद गर्नुहोला ड्रप बक्सभित्र म्याक्सिमम कति हुन्छ 72 र मिनिमम 8 हुन्छ। याद गर्नुहोला यदि ड्रप बक्स भनिएको छ भने हामीले म्याक्सिमम 72 र मिनिमम 8 भनेर भन्नु पर्यो, तर सिधै फन्ट साइज मात्रै भनेर भनिएको छ भने त्यो बेलामा चाहिँ म्याक्सिमम कति 1638 र मिनिमम 1 भनेर भन्नु पर्यो। याद गर्नुहोला, एकदमै पोइन्ट टिप्नु होला यो साथीहरू है त। त्यसपछि माइक्रोसफ्ट अफिस वर्डमा तपाईँले कुनै पनि किसिमको टेबल बनाउँदाखेरि हेर्नुहोस् है, टेबलमा कलनहरू दिनुपर्ने हुनसक्छ। जस्तै एक कलन यहाँनिर छ, 2 कलन, 3 कलन, 4 कलन, 5 कलन, यी कलनहरू चाहिँ यस्ता खालको धेरै कलनहरू चाहिँ, यस्ता खालको कलनहरू चाहिँ जम्मा माइक्रोसफ्ट अफिस वर्डमा 63वटा मात्रै राख्न सक्छौँ हामीले। सो इन्सर्ट मेनुमा गएर टेबलमा गएर यहाँनिर देखिरहनु छ इन्सर्ट टेबल, इन्सर्ट टेबलमा गएर क्लिक गर्छौँ र नम्बर अफ कलमभित्र मैले 65 गरेर ओके गरिदिएँ। ओके गर्दाखेरि the number must be between 1 and 63 भनेको छ, अर्थात् टोटल कलन चाहिँ तपाईँले जम्मा 63वटा चढाउन पाइने रहेछ, 63वटा राख्न पाइँदो रहेछ भने तपाईँलाई रोहरू चाहिँ जति पनि अनलिमिटेड तपाईँले रोहरू चाहिँ थप्न सक्नुहुनेछ। खैर त्यसपछि आयो हाम्रो केही सर्टकट कीहरू। साथीहरू माइक्रोसफ्ट अफिस वर्ड चलाउनको लागि, माइक्रोसफ्ट अफिस वर्ड बुझ्नको लागि र माइक्रोसफ्ट अफिस वर्डमा धेरैभन्दा धेरै छिटो काम गर्नको लागि तपाईँहरूलाई यहाँ देखाएको यी सर्टकट कीहरू चाहिँ करिबन करिबन सबै आउनु पर्दछ। हेर्नुहोस् है साथीहरू, करिबन होइन एक्ज्याक्टली सबै आउनु पर्दछ भनेर म त एकदमै स्ट्रङली रिकमेन्ड पनि गर्छु तपाईँहरूलाई। यहाँ भएका सबै कीहरू यदि तपाईँलाई याद छ भने तपाईँको काम गर्ने क्षमता पनि निकै नै वृद्धि विकास हुन्छ। माथिका यी अप्सनहरू तपाईँले पुरै वान बाई वान छुइराख्नु पर्दैन, वान बाई वान हेरिराख्नु पर्दैन, एकदमै सजिलो कुरा छ यो पनि। र प्लस अर्को कुरा के छ भने यहाँनिर एदेखि जेडसम्म दिएको छ र एदेखि जेडसम्मको केही अल्टरनेटिभ सर्टकट कीहरू अलिकति यतापट्टि छन् र केही सर्टकट कीहरू अझै बाँकी छन्, जुन चाहिँ हामी आगामी एपिसोडहरूमा भन्ने नै छौँ। सो यहाँ दिएका यी सर्टकट कीहरू चाहिँ तपाईँले मजाले एकदमै राम्रोसँग ध्यान दिएर पढ्नुपर्ने हुनसक्छ है त। सो माइक्रोसफ्ट अफिस वर्डमा हामीले अहिले तत्कालको लागि चाहिँ एकदमै महत्त्वपूर्ण केही केही कुराहरू भने र हामी अब आउने भिडियोमा चाहिँ तपाईँलाई यहाँनिर office button, home, insert, यी मेनु, इन्सर्ट, पेज लेआउट, यी सबै कुराहरूभित्रबाट वान बाई वान जुन चाहिँ लाेकसेवा आयोगमा सोधिनेछ ती कुराहरूको बारेमा वान बाई वान जानकारी गराउनेछौँ र यहाँ दिएका यी कुराहरू याद गरेर राख्नुहोला। आगामी भिडियोमा हामी तपाईँलाई केही प्रश्नहरू गर्नेछौँ। सो ती प्रश्नहरूको जवाफहरू तपाईँले हामीलाई कमेन्ट मार्फत दिनुपर्ने हुन्छ।
साथीहरू, मैले भनेको अनुसार नै यदि तपाईँहरूले सबै कुरा प्र्याक्टिस गर्ने हो भने, मैले सिकाएको अनुसार, मैले तपाईँलाई देखाएको कुराहरू अनुसार यदि तपाईँले एकदमै सजिलोसँग प्र्याक्टिस गर्ने हो भने तपाईँलाई लाेकसेवा आयोगमा नाम निकाल्नको लागि कसैले रोक्दैन। हो साथीहरू, कम्पिटिटर धेरै हुन्छ, धेरै कम्पिटिसन हुनसक्छ, तर पनि तपाईँलाई एउटा कुरा पनि के निर्धक्क गराउन चाहन्छु भने perfect practice make a man perfect. Perfect प्र्याक्टिसले तपाईँलाई एकदमै पर्फेक्ट बनाउँछ। यो कुरा तपाईँलाई मैले भनिराख्नु पनि परेन। एउटा कुरा चाहिँ विशेष तपाईँलाई म के भन्न चाहन्छु भने तपाईँको आफ्नै कम्प्युटर छ भने अथवा आफ्नै ल्यापटप आदि इत्यादि छ भने त्यो अवस्थामा चाहिँ तपाईँलाई अलि सजिलो हुनसक्छ है त प्र्याक्टिस गर्नको लागि र प्र्याक्टिसको लागि धेरैभन्दा धेरै समय दिनको लागि। आजको हाम्रो भिडियो कस्तो लाग्यो प्लिज प्रतिक्रिया दिनुहोला र भिडियोसँग सम्बन्धित कुनै पनि सरसल्लाह, सुझाव तथा जिज्ञासाहरू छ भने कमेन्ट गरिदिनुहोला र नबुझेको कुराहरू मैले तपाईँलाई सिकाउन खोजेको, मैले तपाईँलाई भन्न खोजेको कुराहरू जुन तपाईँले बुझ्नुभएको छैन, नबुझेको कुराहरू छ भने प्लिज प्लिज तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। र यही भिडियोको निरन्तरता स्वरूप अथवा यस्तै खालको सूचनामूलक भिडियोहरू र तपाईँको समस्यासँग सम्बन्धित भिडियोहरू तपाईँहरू चाहनुहुन्छ भने प्लिज आजै हाम्रो च्यानललाई सब्सक्राइब गर्नु र नजिकै रहेको बेल आइकनलाई थिच्न भने नबिर्सिनुहोला। आजलाई भने म तपाईँहरूको बिचबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।